टुरिज्म ठुलो भविष्य भएको क्षेत्र हो। यो क्षेत्रलाई हामीले कसरी प्रमोट गर्ने भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ।
एक नम्बर कसको हो सुन्दरको?
अहिले नै धेरै कुराहरू आयो। टुरिज्म वास्तवमा धेरै क्षेत्र छन् टुरिज्मका, adventure tourism, trekking tourism, cultural tourism, त्यस्तै गरेर रिलिजियस टुरिज्म।
हाइट बढी भएर होला है।
हामी सबै क्षेत्रमा नेपाल धेरै सम्भावना बोकेको देश हो। यति भन्दै गर्दाखेरि टुरिज्मको लागि पनि इन्फ्रास्ट्रक्चर चाहिन्छ। इन्फ्रास्ट्रक्चर बिना टुरिज्म अगाडि बढ्न धेरै गाह्रो छ। जब हामी पूर्वाधारको कुरा गर्छौँ, पूर्वाधार धेरै पूर्वाधार टुरिज्म प्रमोसनको लागि गर्नुपर्ने पूर्वाधार हामीले सही हिसाबले बनायौँ कि बनाएनौँ, समयमा बनायौँ कि बनाएनौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यो पोखराकै कुरा गर्दाखेरि पोखरामा टुरिस्टहरू आउने रुट भनेको फ्लाइटबाट र गाडीबाट आउने हो।
मजाले यसलाई त्यहीँ हाने।
गाडीकोबाट आउँदाखेरि रोडको अवस्था यस्तो नाजुक अवस्था थियो। अहिले अब त्यो रोडको अवस्था चाहिँ धेरै सुधार उन्मुख भएको छ। धेरै कामहरू सम्पन्न हुने चरणमा छन्। धेरै समस्याहरू थियो पूर्वाधारमा। मुग्लिन पोखराको रोडमा धेरै ठुलो समस्याहरू, कन्ट्र्याक्टरले छोडेर हिँड्न लागेको अवस्था। यस्तो अवस्थामा धेरै चरणको छलफल बहस पश्चात यो रोड बन्ने सुनिश्चित बनेको छ। करिब करिब सम्पन्न हुने चरणमा पुगेको छ। यो पोखराको टुरिज्मको लागि यो एकदमै महत्त्वपूर्ण विषय हो। काठमाडौँबाट मुग्लिनसम्मको नौबिसे मुग्लिनको रोड पनि बन्दैछ, यसले पनि अर्को प्रमोसन गर्छ। र काठमाडौँ मात्रै होइन, काठमाडौँ पोखरा कनेक्टिभिटीको र मात्रै होइन, काठमाडौँबाट के अरे पोखराबाट बुटोलको कनेक्टिभिटी पनि एकदमै महत्त्वपूर्ण छ। यो बुटोलसम्म जाने रोडलाई पनि सर्ट डिस्टेन्समा कसरी जोड्न सकिन्छ भनेर अहिले हामीले एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कको सहयोगमा टनेल करिब 6 किलोमिटरको टनेलबाट सर्टेस्ट डिस्टेन्समा कसरी चाहिँ काठमाडौँ पोखरा बुटोल जोड्न सकिन्छ, जसले साउथतिरको इन्डियन टुरिस्टहरूलाई काठमाडौँमा छिटो ल्याउन सकिन्छ। यो विषयमा पनि हामीले अहिले स्टडी सुरु भएको छ र यसलाई यो प्रोजेक्ट चाहिँ एक्जिक्युसनको फेजमा अब अगाडि बढ्दैछ। यसले पनि पोखराको टुरिज्मलाई एकदमै महत्त्वपूर्ण सपोर्ट गर्छ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ यो यहाँबाट जोमसोम हुँदै जुन नाका हाम्रो उपल्लो मुस्ताङको नाका छ, केरला नाका, कोरला नाका, कोरला नाका जोड्ने रोड चाहिँ यो पिच रोड कसरी बनाउने भनेर यो छिटोभन्दा छिटो यो पिच रोडलाई सम्पन्न गर्ने भनेर जोमसोमदेखि कोरलासम्मको रोडलाई पिच बनाउने भनेर हामीले अहिले टेन्डर अगाडि बढाएका छौँ। त्यहाँसम्म पिच रोड बन्यो भने त्यसले पनि ठुलो सपोर्ट गर्छ चाइनातिरको चाहिँ जुन कनेक्टिभिटी प्लस यहाँबाट माथि जाने उपल्लो मुस्ताङसम्म जाने रोड एकदमै ठुलो रोड मात्रै छ, त्यसलाई पिच रोडमा कन्भर्ट गर्यो भने त्यहाँसम्म कोरलासम्मको नाकाको रोड पनि अगाडि बढ्छ। यो अर्थ मन्त्रालयको सहमति लिएर हामीले टेन्डर सुरु गरेका छौँ। यसले पनि ठुलो काम गर्छ। यो तिनवटा नाका एकदमै महत्त्वपूर्ण छ। यो सबै कुरा एक्जिक्युसनमा कुनै सम्पन्न हुने चरणमा छ र कुनै अगाडि बढेको छ। र अर्को महत्त्वपूर्ण चाहिँ पोखराको ब्युटी कसरी ब्युटिफाई गर्ने भन्ने कुरा एकदमै चाहिँ मैले पनि देखिरहेको सुरुदेखि पोखरा इन्टरनेसनल एयरपोर्ट बन्यो। पोखरा इन्टरनेसनल एयरपोर्टबाट निस्किएपछि त्यहाँबाट निस्किएर यो कुडर हुँदै।
यता आउने बेलामा तपाईँले देख्नुहुन्थ्यो यति पोलै पोल, पोलकै जङ्गल जस्तो देख्नुहुन्थ्यो, पोलै पोल हुन्थ्यो त्यहाँ। त्यो पोलहरूलाई हटाउनुपर्छ, अब अन्डरग्राउन्ड गर्नुपर्छ भनेर हामीले दुई तिन वर्ष, 3-4 वर्ष अगाडिदेखि त्यसको चाहिँ कन्ट्र्याक्टहरू गऱ्यौँ, प्रोजेक्टहरू ल्यायौँ। अहिले नै तपाईँले हेर्नुहुन्छ त्यो चाहिँ एयरपोर्टबाट आएपछि कुनातिर कहीँ केही पनि पोल देख्नुहुन्न। अब त्यो करिब करिब हामी अन्डरग्राउन्डबाट सञ्चालन गरिसकेका छौँ। अब यता पनि धेरै पनि अब अन्तिम चरणमा हटाउँदैछौँ र यो हाम्रो लेक साइडतिर पनि अन्डरग्राउन्ड केबलिङहरू करिब करिब भइसकेको छ। अब चार्जिङ गर्दै ठाउँ ठाउँमा अन्डरग्राउन्ड केबलिङ गर्दैछ। र यो भित्र मैले जाइकाको सपोर्टमा चाहिँ एउटा ठुलो सबस्टेसन नजिकै, यो लेखनाथको नजिकै सबस्टेसन पनि बनाउँदैछौँ, जसले यो पोखराको सप्लाईमा ठुलो चाहिँ सपोर्ट गर्छ। अहिले टाइम टाइममा ट्रिपिङ हुने समस्याहरूले गर्दाखेरि टुरिज्मलाई अलिक समस्या भएको छ। त्यसले गर्दाखेरि यो मुलर मात्रै एउटा सबस्टेसन हो जसले यो पोखराभरिलाई सप्लाई गर्थ्यो। अहिले अर्को छुट्टै जाइकाको सपोर्टले हामीले ठुलो सबस्टेसन यहाँ बनाउँदैछौँ, नजिकै बनाउँदैछौँ र त्यहाँबाट चाहिँ यो रिङ बनाउँदैछौँ। पोखरालाई होल सिस्टममा जोड्ने गरेर रिङ बनाउँदैछौँ, जसले 24 घन्टा चाहिँ सप्लाई सिस्टम रिलायबल हुन्छ र क्वालिटीको सप्लाई हुन्छ। त्यसले गर्दा पनि यो एरियालाई टुरिज्म प्रमोसनमा धेरै सपोर्ट गर्छ र ठाउँ ठाउँमा अन्डरग्राउन्ड केबलिङको पनि चाहिँ कामहरू भइरहेको छ। सबै नभए पनि मेन सिटीहरू, मेन रोडहरूको पोलहरूलाई हटाउने गरेर अन्डरग्राउन्ड केबलिङहरू भइरहेछ। त्यसले अहिले रोड सफा भए पनि यो I view जुन पोल र तार जुनको जङ्गल देखिन्छ त्यो पनि एकदमै सिटीलाई ब्युटिफाई गर्नमा त्यसले अवरोध गरिरहेको छ। त्यसलाई पनि हटाउने हिसाबले हामीले पोखरालाई काम गरिरहेका छौँ।